आज चाहिँ मैले फेरि बाख्राको भिडियो लिएर आएको छु। हजुरहरूले हाम्रो पहिला पहिलाको बाख्राको भिडियोहरू एकदमै धेरै मन पराइदिनु भएकोले आज चाहिँ मैले बाख्रालाई कतिखेर खाना दिने, कति टाइम खाना दिने र दाना कसरी बनाउने भनेर लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला।
ड्याडी चाहिँ पानी दिन जान लाग्नु भएको। हेटौडातिर चाहिँ अलि धेरै गर्मी छ, पानी मजाले खुवाउनु पर्छ यिनीहरूलाई, गर्मी छ। एउटा बाल्टिनमा पालै पिलो गरेर सबैलाई दिन्छ हामीले चाहिँ, यसमै पानी थप्दै थप्दै। बिहान उठ्ने बित्तिकै चाहिँ यिनीहरूलाई यता खोरमा लिएर आएर यस्तो भुसा दिइसक्यो बिहान एक लट चाहिँ। यो के को भुसा बाबा? मुसुरोको भुसा हो यो चाहिँ। यिनीहरूलाई बिहान एक लट चाहिँ मुसुरोको भुसा दिने गरे। दिउँसो चाहिँ अनि अहिले ऊ पानी खाँदैछ, पनि पानी खाँदैछ।
खाइदिने होला।
यहाँनिर मुसा आउँछ फेरि यहाँ कुखुरा हाल्यो भने त। यहाँ चाहिँ मम्मी आउँदै हुनुहुन्छ घाँस दिनलाई। पानी दिएपछि एक लट अलिअलि घाँस पनि दिने गरे। पानी भर्खर बाबाले पानी दिँदै हो, पानी ऊ आइसक्यो यो त।
दिँदै होइन।
अब यिनीहरूलाई पनि दिनु पर्यो।
दानाहरू सबै उतै झारेको थिएँ, यता ल्याएको।
दानाहरू उतै झारे यिनीहरूको खानेकुरा।
पानी खुवाएर छोडिदिने कि भुसा खान्छ कि एकछिन।
भेटेन त यसले त। ए घोप्टाइ भेटेन कि त्यसले?
कम भयो नि पानी, पाइप लगाएर छोडिदिउँ।
घाँस ल्याउनु पाएको छैन, यिनीहरूले टेकेर खान थालिसक्यो। अस्तिको पालि चाहिँ यो मात्रै यताको मात्रै बनाएको थियो, यो पालि चाहिँ यता पनि बनाएर भ्याइसक्यो। अब उता साइडमा नि एउटा बनाउने भने होइन, यहाँ पनि यो साइडमा पनि एक साइड अझै बनाउन बाँकी छ, यहाँ चाहिँ बनाइसक्यो। यो चाहिँ सबै हाम्रो घरकै उत्पादनहरू हो है। अब यतिलाई चाहिँ हामीले यता राख्छौँ अनि यहाँ नयाँ बनाउन थालेको चाहिँ यहाँ फेरि अब अझै खसी थप्न लाग्नु भएको छ मम्मीले चाहिँ। अनि यहाँ चाहिँ नयाँ खसीहरू आउँछ, म देखाउँछु नयाँ खसीहरू ल्याउँदा पनि हजुरहरूलाई। यो चाहिँ लास्टै राम्रो छ, हात हातमा आउँछ यो चाहिँ।
यहाँ नि कहीँ जाँदैन।
हाम्रो एउटा भाले चाहिँ यहीँ पुरा खसीहरूको साथी भइसक्यो। केही होइन, के गर्न आएको, खानेकुरा छैन। यो त खालि हातैमा आउँछ योहरू, किन कति माया लाग्दो कि। छैन केही पनि। मेरो
यहाँ ठाउँ नभएर टुक्रो पनि भएको।
ए ठाउँ नभएर मिसिन नचलाउनु भएको, नत्र चाहिँ घाँस टुक्रा गरेरै खुवाउँछ होइन यिनीहरूलाई मिसिनबाट। अब यसो गऱ्यो भने चाहिँ धेरै फाल्दो रहेछ कि यिनीहरूले, टुक्रा गरेर दियो भने चाहिँ सबै खान्छ। अहिले चाहिँ मिसिन राख्ने अझ ठाउँ बनिसकेको छैन, नत्र सबै टुक्रा गरेर दिने हो। भुस्साहरू चाहिँ टुक्रा गरेकै पाउँछ होइन। पहिला एकलट चाहिँ हामीले सुरुमा चाहिँ भुस्सा पनि आफै लिएर आउने अनि आफै मिसिनले टुक्रा गर्ने गरेको थियो। के छ अरे मम्मी धान?
चोखो मकैको पिठो, च्याक्ला, भटमासको बोक्रा
ए यति सकिएको थियो।
सबै थियो उता। अलि ढुसी आउला जस्तो भएर आजबाट यतै राख्नु भनेर।
त्यो गर्मीमा घाम तापेर बसिरहेको के भयो यसलाई? यो एउटा मात्रै घाम तापेर बसिरह, अरू सबैलाई यस्तो गर्मी भएर पानी खाँदैछ, यो चाहिँ घाम तापेर बसे। मुने गर्मी भएको छैन? कस्तो घाम तापेको त। अब चाहिँ दिउँसो भइसक्यो, यहाँ चाहिँ डुड सफा गर्दै हुनुहुन्छ बाबाले। अब यहाँ एक लट फेरि घाँस हाल्नुपर्छ। यो एउटालाई चाहिँ बाहिर चराइरहेको, यसले त खान्छ है, घरको खाँदैन बाहिरको खान्छ, त्यही भएर बाँधिदिएको यहाँ। यो त अलिक दुब्लाएको है पहिलाभन्दा, ब्याउनी छ। ए ए घाम पनि जान्लाई कस्तो राम्रो देखेको यहाँ त। घाम ठ्याक्क बादलमा छेक्न आँट्यो कि। घाँसै घाँस छ, जहाँ बाने पनि भयो नि। यो चाहिँ घाँसको बोट र यो चाहिँ रोप्नु पर्ने, रोप्दै हुनुहुन्छ। टन्नै उम्रिन्छ यसबाट घाँस।
हुन्छ भनेर ल्याइदिएको अरे साथीहरूले, बाख्रा पालन गरे साथीहरूले मम्मीको। अब हुन्छ कि हुँदैन चाहिँ थाहा भएन, अब उम्रेपछि थाहा हुन्छ होइन। यो रोपेर कहाँबाट आएको लुसी? फुत्केर आएको तिमी? आमै आमै, फुत्केर आएको तिमी नक्कली। कहाँबाट फुत्केर? घर जानु पर्दैन? घर जानु पर्दैन? नचल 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 कालु, घर जाऊ। कहाँबाट फुस्केर आयो? फुस्केर आजाउ, घर जाऊ। पऱ्यो भने सर्छ। के छ टाउकोमा? यहाँ के छ? अझै छ पसिनै पसिना। रोप्यो? अब कहिले जतिमा सर्छ त त्यो? सरिहाल्छ? घाँस दिने बेला भयो होला नि अब त। यहाँ फुस्केर आएको लुसी, घाँस दिने बेला भयो, कराउँदैछ। घाँस राखेको छ टन्नै। अब यही घाँस दिने बेला हो, घाँस लिएर जानुहुन्छ मम्मी चाहिँ। अब आइसक्यो, खानेकुरा दिने बेला भयो भनेर।
तर खानु पर्दैन, बाबा मात्र घर बसिरहेको है।
ल खाऊ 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 खाऊ। अब चाहिँ यति दिएपछि एकैचोटि बेलुका थुन्ने बेला यिनीहरूलाई दाना दिनुपर्छ। अहिले म देखाउँछु दाना दिएको पनि। सबै फालेछ अघि नको, धेरै फाल्छ कि यसरी काटेर नदिँदा त है, काटेर दियो भने त सबै खान्छ। च्याख्ला हामीले चाहिँ सबै चिजहरू मिक्स गरेर दिन्छ होइन।
खै आउँछु भन्दै आयो र थुन्ने बेलामा।
मकैको च्याख्ला अनि
यो बटमासको बोक्रा
यो भटमासको बोक्रा, ए चोक्कर, यो चाहिँ चोक्कर चाहिँ मजाले मिक्स गर्ने। यसमा पिठो हाल्नु पर्दैन?
पर्दैन, पिठो छुट्टै मुछेर खुवाउँछु
पर्दैन है, पिठो छुट्टै मुसेर खुवाउनु पर्ने।
यो बोकाहरूलाई खुवाउँछु, यो बाख्राहरूलाई
यो चाहिँ बोकाहरूलाई। यो के सधैँ दिन मिल्छ?
सधैँ दिन्छु म।
सधैँ दिन मिल्छ है।
15वटालाई
15वटालाई यति, 15वटालाई यति बनाएर दिने।
एकजनाको भागमा 300 ग्राम 400 ग्रामभन्दा बेसी नपरोस्,
एकजनाको भागमा 300 ग्राम 400 ग्रामभन्दा बेसी नपरोस्।
बेसी नपरोस्।
यसरी चाहिँ दिन सक्नुहुन्छ तपाईँहरूले पनि। घरमा बाख्राहरू खसीहरू पाल्नु भएको छ भने अब बोकालाई चाहिँ छुट्टै पिठोहरू मुसेर ओरेर पनि दिनुपर्छ। दाना हुन्छ छुट्टै, त्यस्तो दानाहरू पनि दिनुपर्छ।
बोकालाई चाहिँ अलिक आहार पुऱ्याउनु पऱ्यो नि।
बोकालाई चाहिँ अलि आहार पुऱ्याउनु पर्छ अरे। अहिले चाहिँ उतापट्टि खोरमा छ, अब राति चाहिँ यहाँ राख्छ कि तिनीहरूलाई। अहिले एकछिनमा चाहिँ तिनीहरूलाई यहाँ लिएर आएर राख्छ हामीले रातिको लागि। यहाँ चाहिँ अहिले चाहिँ सुक्खा गरेर सफा गरेर राखेको छ। यता आउन हतार मान्छ यो खसीहरू। ओरियोलाई आमै आमै आमै, ओरियो के भयो? के भयो? के भएको छैन? नक्कले। अब मुने ल्याउने अब है, है अब मुने लिएर आउने, अब मुने लिएर आउने के साना, अब मुने लिएर आउने। हस्, मुने हेर्न बसेको नि तिमी नि भयो। चाहिँ मम्मीले खोल्दै हुनुहुन्छ, त्यहाँ खोरमा गएर दाना खान हतार भइसक्यो, गेटमा आएर बसेछ, गेट कहिले खोल्ला र खोरमा जाउँला भनेर। उ यसको पेट त कत्रो भएको आम्मा। सब आयो ल, अझै आउँदैछ आउँदैछ ल, जा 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 जा, काली आउँदैछ पछाडि पछाडि। ए सबजना दाना खाइरहेछ यहाँ, खानै हतार हुन्छ यिनीहरूलाई, सबजना खान थालेछ।
कोही उता कोही यता, अर्को एउटा आउँदैछ।
ल्याउने भएर अलिक आउन
यो चाहिँ ब्याउनी भएर यसलाई अलिक चढ्न गाह्रो हुन्छ। खाँदैछ ल, आफ्नो आफ्नो ठाउँमा गएर खान्छ यिनीहरू चाहिँ। यो पनि आउँदै रहेछ, यसले रडै शुद्ध बोकेर आयो।
सानो बाबु बाटी लिएर केले उठाएको छ?
बोकाले चाहिँ खाँदैछ। अब चाहिँ यति खाएपछि चाहिँ सक्यो यिनीहरूको चाहिँ होइन। बिहानदेखि बेलुकासम्मको रुटिन सबै मैले हजुरहरूलाई सेयर गरिहालेँ। यसरी खुवाउनु, यसरी पाल्नु है राम्रोसँग। दाना खुवाउने तरिका पनि सिकाएँ, मिक्स गर्ने तरिका सिकाएँ, के के हालेर मिक्स गर्नुपर्छ, कति टाइम घाँस दिनुपर्छ, कति टाइम पानी दिनुपर्छ, सबै मैले यो भिडियोमा देखाइदिएँ। हजुरहरू पनि यसै गरेर राम्रोसँग पाल्नुहोला। आजको लागि चाहिँ यति नै है, बाई बाई।